निकालौँ। औ सरहरू निकालौँ भन्नुहोस् त, हामी निकालौँ।
छोड्नुहोस् है। के चाहिँ गरेर समातेको त्यो मान्छे भन्नु त लु, के गल्ती गरेर समातेको, किन हेपेको यति साह्रो?
आफै कुट्दै आफै समात्छ। लु त्यो त छोडिँदैन साथी। भिडियो रेकर्ड यता गरौँ गर साथी हो।
अहिले छोडेर भोलि तारिकमा ल्याउँदा नि त हुन्छ। भोलि अब जस्तै तपाईँहरूले त्यस्तै काम बिगाऱ्यो भने भोलि उनीहरूले जहीँ खोजेर नि त ल्याउन सकिन्छ नि। मान्छे काट्ने कुट्नेहरूलाई तपाईँहरू पछि
तपाईँहरू बहादुर हो? खुकुरी बोक्ने मान्छेलाई नपक्रिनु, मान्छे काट्ने मान्छेलाई नपक्रिनु, अनि कानुनको दुरुपयोग गरेर अवैधानिक ठाउँमा हेलमेट ओढेर मान्छे काट्नेलाई नपक्रिनु, यस्तो सर्वसाधारण मान्छेलाई पक्रिनु। तपाईँहरू बहादुर हो? के को लागि बोली? राष्ट्रको लागि हो कि होइन? राष्ट्रिय कानुन के को लागि तपाईँहरूको? राष्ट्रिय कानुन के को लागि तपाईँहरूको?
तर तपाईँहरूले यही हो सम्मान, जुन हाम्रो हक
अन्याय
होइन, हातकडी लाउँदा सम्मान हो। तपाईँहरूले हामीमाथि गोली
यिनीहरूले के गर्छ? किन बस्छ?
गोली चलाउनुहुन्छ तपाईँहरूले।
अपराध के गर्छ? किन
होइन, त्यो ठिक छ, त्यो तपाईँ आउनुभयो, त्यसको लागि तपाईँलाई सम्मान छ कि सर। तर के छ भने हाम्रो मान्छेलाई तपाईँले अघिदेखि सम्मान गरेर त्यो हातकडी लाउनु सम्मान हो? तपाईँ यहाँको इन्चार्ज होला, तपाईँको ऊ त्यो एउटा प्रहरीले
कोही
अनि अर्को कुरा त्यसले
कसरी ढुङ्गा नहाने? सबै रेडीमा मस्त ढुङ्गा नहान, तर ढुङ्गा ढुङ्गा कसरी ढुङ्गा त नहाने?
होइन, उहाँ चाहिँ के सुरिएर आउनुभएको, उहाँ कुट्न आउनुभएको? हेलो सर,
आत्तिने होइन, हाम्रो मान्छे किन पक्रियो भन्नु।
हाम्रो पोसाकै यस्तो हो क्या। हाम्रो भनाइ सुनाउनुहोस्, तर त्यो उहाँ के गर्नुभएको? दादागिरी हिसाबले कुट्न आइरहनु भएको छ उता एकजना प्रहरी। त्यो यहाँनिर यो दादागिरी तरिकाले नआउनुहोस् है सर।
होइन, यहाँ
यहाँ उहाँ झोकेर आउँदै हुनुहुन्छ, झोकेर आउँदै हुनुहुन्छ।
लाँदाखेरि के बिग्रियो?
के बिग्रियो?
हामीले लाँदाखेरि के बिग्रियो चाहिँ के भन्नु?
के दादागिरी के कुरा गर्नुहुन्छ?
बिग्रियो चाहिँ के यहाँ?
पोसाक के
बिग्रियो के भन्नु न?
के बिगारो?
हामीले त्यहाँ गएर कुट्ने मार्ने त होइन नि त, हामीले सुरक्षित त्यहाँ गएर राख्ने हो नि त।
किन लानुहुन्छ? किन सुरक्षा? कस्तो सुरक्षा?
त्यहाँ लगेर हामीले मार्ने कुट्ने त होइन नि।
के गरेर दिनुहोस् न, हाम्रो मान्छेले के गर्यो? ज्यान मार्यो?
के गरेको छ र?
बलात्कार गर्यो कि के गर्यो?
साँची छ, साँची छ।
तपाईँ आक्रोश गर्नुहुन्छ, प्लिज वेट गर्नु होला, धैर्य गर्नु होला।
लाइभ गर सबै लाइभ। हाम्रो मान्छेले गल्ती गर्यो के त्यो चाहिँ भन्नु पर्यो क्या। त्यसै पक्रिनु पाइन्छ मान्छे?
हाकिमको आदेश आएर ठोक भन्दा ठोक्ने होइन, ठोक्नुहुन्छ भने
ठोक्नुहोस्, हाम्रो गोली हानिसक्नु भएको छ, हाम्रो मान्छे मारिसक्नु भएको छ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। हाम्रो मान्छे मारिसक्नु भएको छ।
किन पक्रियो? के अपराध गर्यो? यो छोड्नु पर्यो मान्छे, यति हो हाम्रो भनाइ, यति हो।
हामी यस्तो गोली छातीमा थापेर
बदीमा ड्युटी गर्नु सम्मान छ तपाईँहरूलाई।
हामी पनि तपाईँहरू जस्तै पल्टने हो।
सम्मान छ।
हामी तर आज हामी पनि साह्रै बिहानबाट छुट्टी लिएर दर्शन गर्नु आउँदाखेरि हामीले किन रिटर्न गरेन?
खुकुरी लिएर मान्छे काट्नेलाई किन पक्रिँदैन?
हामीले किन तपाईँहरू जस्तै हामी पनि जागिने हो।
किन पक्रिँदैन खुकुरी अनि मान्छे कुट्नेलाई किन पक्रिँदैन?
तपाईँहरू जस्तै हामी पनि त भोलि केही पाउला भनेर युद्ध गर्नु जानु त।
यही प्रश्न हो। यही प्रश्न दाजुभाइ हो।
तपाईँहरूलाई यही प्रश्न छ हाम्रो।
हुनुहुन्छ भने सेवा
तपाईँहरूको यो डन्ठी र हेलमेट बोकेर नआउनुहोस्।
तपाईँहरूसँगको लडाइँ होइन।
तपाईँहरूसँग हाम्रो लडाइँ र झगडा होइन।
हामीलाई थाहा छ, थाहा छ, तर के गर्नु? हाकिमहरू देशको शासकहरू त्यस्तै छन्।
तपाईँहरू जस्तो हामी
जोगिनु, हामी पनि जोग्यौँ। तपाईँहरूले
हामीलाई पनि ठोक्दै भन्दा ठोक्ने मात्र हो तपाईँहरू।
होइन, गिरफ्तार गरेर थानाभित्र 2 महिना थुनेर तपाईँ केही पाउनुहुन्न, हामी केही पाउँदैनौँ। तर किन पक्रियो हाम्रो मान्छे? गल्ती के गर्यो?
हामीलाई तपाईँहरूले कुटेर मारेर केही हुँदैन। एकजना मार्नुहुन्छ, हजारजना निस्किन्छ हाम्रो मान्छे।
किन खुकुरी भएर मान्छे काट्नेलाई नपक्रिने?
सवारी गाडीलाई पक्रिने
उताको मान्छे उता बस्छ, उताको मान्छे उता बस्नु।
काटेर दिनदाडै
हामी पनि आज तपाईँहरू जस्तै हामी पनि आज छुट्टी लिएर दर्शन गर्नु आएको थियौँ।
मान्छेले ज्यान मार्यो कि बलात्कार गर्यो कि चोर्यो कि के गर्यो त्यो जवाब दिनु पर्यो।
हिँड्नलाई केही छैन।
हामीले पनि जागिर खाएर हिँड्यौँ तपाईँहरू जस्तै कति वर्ष युद्ध गरेँ
यताबाट ढुङ्गा हान्दा तपाईँहरूको घुँडामा लाग्छ टाउकोमा, तपाईँ लठी हान्दा हाम्रो टाउकोमा लाग्छ, फाइदा केही छैन।
यो मुला आर्मी चौकीले के उयो
बाध्यता हो यो, राज्यको शैतानी शासकले गर्दा तपाईँहरूको एक्सिडेन्ट बनाउँदैछ यहाँ। कुरो त्यो त यो भाइहरूलाई किन उनीहरूलाई कुटे खानु, यिनीहरूलाई कुटेका छन्, यिनीहरूलाई रूपेश लेसर भन्ने मान्छेले कुटेका छन्, तर किन फेरि उल्टा गिरफ्तार गर्दैछ?
तर मलाई साह्रो आज चित्त दुख्यो त हामी पनि
असै साहब भन्दैछु हामी, भन्दैछु हामी असै साहब
हप्ता दिनको छुट्टी लिएर दर्शन गर्नु आएको थियौँ। एक केजी चिनी र एक केजी दाल बोकेको थिएँ मैले।
तर बाध्यता हामी बुझ्दैछौँ। तर किन यस्तो अन्याय हुन्छ?
एक केजी चिनी, एक केजी चिया, एक केजी दाल बोकेको थिएँ।
आज केपी ओली प्रधानमन्त्री हो, केपी ओलीको विरुद्धमा लाखौँ जनता सडकमा उत्रेको छ।
तपाईँहरूले गोली हान्ने आदेश कसले दियो?
केपी ओलीले सुरक्षा लगाउनु हो यहाँ।
कसलाई हान्नु भएको छ तपाईँहरूले?
यो माथि जबरजस्ती हामी जस्तै जागिरी
तपाईँहरूले प्रहरीले हान्नु
प्रधानमन्त्री के होइन?
व्यक्तिले मलाई केसम्म भन्यो यार, पिसाब फेर्नु पनि दिएन मलाई
प्रधानमन्त्री त्यो हो जो प्रधानमन्त्रीले राष्ट्रको जनता समाज सम्पूर्णलाई संयन्त्र बनाएर बागडोरमा लगाउनु खोज्छ, त्यो प्रधानमन्त्री हो।
हामीले पनि हप्ता दिनको लागि त छोडेर आइनँ।
आजको प्रधानमन्त्री शैतान हो।
पोजिसनमा मात्र बस भाइहरू।
यसको आज
मैले अहिले वर्दी खोलेँ, के भयो त? हप्ता दिनको लागि वर्दी खोलेँ, तपाईँहरू जस्तै हो हामी, म जस्तै हो।
होइन हौ। इन्सपेक्टर साहब खै, इन्सपेक्टर साहब खै,
तर आजको दिन यो हालत भइदियो। दर्शन गर्नु आउँदा
यिनीहरूलाई पक्रेर ल्याउनुको अर्थ कारण के हो बताउनु हामीलाई,
एक केजी दाल र मासु र एक किलो चिनी बोक्दाको यो हालत यार।
बताउनु हामीलाई। पक्रिँदैन लाँदैन, सबै समाधान हुन्छ भने हामीले सबैलाई हामीसँग भेटौँ, हामी सबैजना
यो बमलाई त तल मात्र भेटौँ न, मारेर फालिदिन्छु। यसले जागिर छोड्छ तर मेरो जागिर लाइफ भरि छोड्दिनँ।
अझै एकचोटि
यसलाई म मेरो आँखाले मात्रै हेरिरहेको।
होइन, एक प्रहरीले कुट्दा हुने, अनि हाम्रो ज्यान बचाउन
सातजना मार्नु सातजना, मेरो जस्तो दमले सातजना मार्नु।
तपाईँहरूले गोली चलाउँदा हुने, कुट्न हुने, तपाईँहरूले मात्रै वर्दी लाउनु भयो, राज्य माथिबाट आदेश दियो भने जे गर्न हुने?
पोजिसनमा मात्र बस भाइहरू।
उनीहरूले कुट्दा हुन्छ, बिहान हाम्रो मान्छे कुट्दा हुन्छ, हाम्रो मान्छेले
हामी पनि भेडा जस्तै जान्थ्यौँ तपाईँहरू जस्तै ठोक्दै भनेपछि।
मारिदिनुहोस्
तपाईँहरू हाम्रै छोराछोरी, हाम्रै भाइ भतिजा होइन?
तर तपाईँ हामी किनकि पढेको लेखेको त बुझ्नुपर्छ।
हाम्रो मान्छे छोड्नुहुन्न भने हामी
दाल चिनी बोकेर जाँदाखेरि हामीले वापस गरिदिने, यत्रो भाडा तिरेर आएर गाडी रिजर्भ गरेर
नपक्रिने।
हामी अराजक फटा कानुनको द्रोही फटाउने
केम
त्यो कुन के मान्छे हो नि, अघि खिचो त्यो एउटा बाउलाई मैले हेर्नु सकेको छुइनँ।
भए त्यति बेला गाडी अघि फुटाइसक्यौँ नि, तपाईँहरू आउनुभन्दा अगाडि गाडी फुटाइसक्यौँ। होइन क्या, हामी बुझ्छौँ होइन।
त्यसले जागिर छोड्ला, म रिटायर हुनु आँटेको छु, यसलाई म छोड्दिनँ। 46 वर्ष पुगिसक्यो, यो बाउलाई म छोड्दिनँ।
यसरी मुख नछोड्नु, एकदम संयम तरिकाले,
शब्द कन्ट्रोल गरौँ, दाजुभाइहरूलाई गाली छैन।
होइन, उहाँलाई होइन, मैले व्यक्तिगत बोलेको।
मुख नछोड्नु, एकदम संयम तरिकाले मुख नछोड्नु,
फटा भनेको उहाँहरूको हाकिम हो, उहाँहरूको एसपी हो, एसएसपी हो, उहाँहरूको डिआइजी हो। फटा भनेको दलाल भनेको राज्यको शासक शैतानको रिमोटमा चल्ने भनेको उहाँहरू त जहाँबाट जानै पर्छ के गर्नु, हान भन्दा हान्नै पर्छ,
एकदम एकदम मुख
11 वर्ष हामी पनि चिसो ठाउँ बोकेर यार युद्ध चलेको, रिटायर हुने अवस्था भइसक्यो बुढेसकालमा यार। यो बाहुन कहाँ आएको? त्यो बाहुन पहिला यहाँ सुरु भयो भने त त्यो बाहुनलाई मैले
मानव अधिकार छ यदि तपाईँहरूमा मानव तपाईँहरूको कुट्ने मान्छेको अनुहार पनि हामीलाई याद हुन्छ। त्यो लोकल मान्छे तपाईँहरूले उहाँहरूलाई सुरक्षा दिएर ल्याउनु भएको छ, किन त्यहाँको लोकलले कुट्यो भन्नु न?
हेलो, हामी यता चाहिँ अब छेकेर
त्योसँग के छ? तपाईँहरूले सुरक्षा दिएर किन ल्याउनु भएन हाम्रो मान्छेलाई?
यहाँ माथि पनि के यस्तो अवस्था छैन हुन्छ।
होइन, किन हाम्रो मान्छेलाई सुरक्षा दिएर ल्याउनु भएन तपाईँहरूले?
हामी त यहाँ नाजुक स्थितिमा यहाँ बुढा बुढानी।
हामीसँग भएपछि उहाँहरूलाई केही नै भएको छैन।
थप्यो थप्यो। छोड्ला जस्तो छन्, पोजिसनमा आइरहेको छ तलबाट, हामी यताबाट छौँ।
हाम्रै मान्छेले कुटेको नि, हाम्रै मान्छेले किन
खोइ हाम्रो मान्छे कहाँ लुकाएको छ?
मानव अधिकार छ त्यो प्रहरीको नाम विचार गर्नु नि।
यो के हो हाम्रो मान्छेहरूको यो खुनै खुन? हेरौँ त लु, ल हेरौँ, हेरौँ है, खुनै खुन।
सबै यहाँनिर पक्ष बनाइदिएको फोन राख्नु तपाईँको
खै खै यो खुन, त्यो खुनै खुन के नाकमा नतान्नु है, नतान्नु, नतान्नु है।
फोन राख्नुहोस् न, यो फोन राख्नुहोस्,
यो खुनै खुन बनाएको छ हाम्रो मान्छे।
माथि अनि तपाईँको मान्छे कुट्ने चाहिँ खै त ल्याउनु भयो तपाईँहरूले?
खुनै खुन बनाएको
कसले कुटेको त्यो कुट्ने मान्छे चाहिँ ल्याउनु भयो?
त्यो माथि कुट्ने मान्छे पब्लिकले कुट्यो भन्ने कुरा भयो, मान्छे
हँ?
मान्छे कुट्नेलाई किन नपक्रेको?
खोइ टर्च ल्याउनु त।
खुनै खुन बनाएको छ त्यहाँ, त्यो भिडियो मात्र
निकालेर हेर्छु मात्रै, फेरि हेर्छु मात्रै, छोडिदिनु यहाँ, हेर्छु मात्रै।
तपाईँहरू मान्छे कुट्दैन भोलि पर्सि तपाईँहरूलाई नि अब कसैले कुट्दाखेरि महिला
अनि बाहिरबाट हेर्छु त, भित्र छिर्छु त।
पुलिसले कुटेको होइन, जनम भाइलाई पब्लिक केटाले कुटेको छ है यहाँ हेर्नुहोस् न।
खै सर म हेर्छु मात्रै है।
हामीले छैन के
कसले कुट्यो त? कसले हात लगाइदियो?
पुलिसले कुट्यो भाइ, पुलिसले कुट्यो।
होइन सर, हाम्रो साथी कुट्यो त्यहाँ मान्छे रक्तमै छ, किन नदिएको?
त्यो कुट्ने मान्छे चाहिँ खै त? कुट्ने
किन नदिएको भन्नु न।
कुट्ने मान्छे गाडीमा आएको त साथीहरू भएको क्या, यहाँ सँगसँगै आएको भएको।
लु हाम्रो नि, लु सुन्नु, हाम्रो सबै ब्याग बस्छ, हाम्रो सबै ब्याग बस्छ, म मात्रै हेर्छु।
अनि कुट्नेहरू भाग्ने, कुटे खाने चाहिँ तपाईँहरू जानुहुन्छ कि
ल
फोन
सुरक्षाकर्मी हो
अनि त्यही भएर अब भरे केही हुनसक्छ, अब त्यस्तो हुन्छ भनेर हो के बहिनी।
हाम्रो मान्छे सुन्नु, केही हुँदैन, ब्याग बस्छ सबै, हामी हेर्छु मात्रै। लु ल तपाईँको अनुमतिमा सुन्नुहोस्, हाम्रो सबै मान्छे ब्याग बस्छ, म हेर्छु।
अब होइन जे होइन
छोड्छन् कि छोड्दैन हेरौँ त।
छोड्नु त।
हेर्ने मात्र, हेर्ने मात्र, हेर्ने मात्र प्लिज।
अनि तपाईँको टाउकोले चाहिँ के हेर्नु? खै यसो गर्नु त भाइ,
मान्छेहरू त दिनु न सर, मान्छेहरू त दिनुहोस् न।
अब
घमण्ड है तेरो पनि
हेरौँ है मान्छे छेकेको, हेरौँ है, हामीले हेरौँ भन्दा।
उसबाट चाहिँ त्यस्तो केही हुँदैन कि
दिनु।
खै त्यो फोन मेरो फोन।
हुन्छ बेग्लै कुरा, हाम्रोबाट त्यस्तो
अनि के हेर्नु न, तपाईँको हेर्नु न, त्यहाँ हेर्नु त, घमण्ड कत्रो छ, घमण्ड।
हामी हाम्रो होइन भाइहरूले त्यसरी भन्दैन, भाइहरूले भन्दैन कि अब हाम्रो तर्फबाट होइन, हामी हाम्रोमा नियन्त्रणमा आइसकेपछि नि बहिनी त्यस्तो हुँदैन।
हाम्रो मान्छे कुटेको छ, कुट्ने मान्छे ल्याएको छैन, त्यहाँ हेर्नु न यहाँ। त्यहाँ मैले सर तपाईँलाई सुन्नु सर, हामीले के भनेको भने तपाईँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, के भनेको भने यो सबै हाम्रो मान्छे ब्याग बस्छ, हाम्रो मान्छेलाई के भएको छ त्यति मात्रै हेर्छौँ भन्दा दिनु भएन नि त।
हामी हजुर होइन केही हुँदैन कि अहिले अब माहौल अलिकति तपाईँहरूको अलिक तातेको छ, त्यही भएर होइन
सुन्नु होइन, हाम्रो माल तात्तिनु भने यिनीहरू त केही रहँदैन, थाहा छ नि, रहन्छ भन्नु त।
त्यो भएको कारणले त अलिक गाह्रो हुन्छ
हतियार होला, तर हतियारदेखि पनि हामी डराउँदैनौँ।
होइन।
अब हतियार छ भने अनि किन घमण्ड गरेको त भन्नु न त, किन घमण्ड गरे त?
हतियारले तपाईँहरूलाई हामी के गर्छौँ त? होइन त्यस्तो त्यो हतियार तपाईँहरूको लागि हामीले युज गर्ने होइन नि त, त्यस्तो
अनि किन त हाम्रो मान्छे माल तातेको छ, हामी त मार्दैनौँ नि त।
मान्छे कुट्छ त्यो मान्छे नपक्रिने तपाईँहरू।
सर हामीले पनि चाह्यौँ
त्यो अब त्यहाँ
ल त्यहाँ मान्छे कुट्ने चाहिँ कसरी पक्रेन त?
भने नि कसरी त्यो मान्छे कुट्ने मान्छे किन ल्याउनु भएन त तपाईँहरूले?
लु उनीहरूले कसरी पक्रेको त हेर्नु
त्यो कुट्ने मान्छे किन ल्याउनु भएन? त्यसलाई पनि ल्याउनु पर्यो नि त।
अब त्यो
कुट्ने मान्छे ल्याउनु
मान्छेलाई पछि होइन हामी त्यो मान्छेले कुटेको त्यस्तो गरेको भने हामी त्यसलाई छानबिन गरेर होइन पक्राउ गर्छौँ पछि, त्यस्तो हो।
होइन। फोन दिनु।
यहाँ अब एउटा मान्छे मलाई लाग्छ
तपाईँहरूले थाम्नु सक्नुहुन्छ हुँदैन, तपाईँहरूको बिजनेस तपाईँले
ठिक छ।
यो सानसानो कुराहरूलाई चाहिँ अब तपाईँहरूले हेरिदिनु पर्यो।
मान्छेहरूले कुटाइ भएर हाम्रो मान्छे त्यहाँ रक्तमै छ, घाउै घाउ।
तिनीहरू पैसा खाएर लड्ने हो हामी।
तर यस्तो हुन्छ नि त, तपाईँहरूको त्यो जुन अब मान्छे कुटाइ खाने चाहिँ ल्याएको छ होइन, तर मान्छे कुट्ने चाहिँ कसरी नियन्त्रणमा लिनु सक्नु भएन त?
त्यो चाहिँ फरक हो। त्यो नल्याइ त
अनि
त्यो को हो त?
हामी
त्यसलाई पनि ल्याउनु पऱ्यो नि त, त्यसलाई सँगै राख्नु नि त, लानु नि।
यो तिनीहरू चाहिँ राजा हो,
यो यहाँ नल्याइकन यो गाडी
अब भोलिको दिनमा तिनीहरूलाई घटना भयो भने तपाईँहरू आफै जिम्मेवारी लिने हो।
भरे हामी
हामी त तिनीहरूलाई भेटायो भने
जिम्मा लिनुहुन्छ?
मान्छे हो, एकछिन शान्ति बस्छ, भोलि त माउल त्यही हो होइन। भोलि त्यो मान्छे तलमाथि केही भएछ, घाउचोट भएछ भने फेरि हामीलाई तपाईँहरूले भन्न पाउनु।
यस्तै उनीहरू जस्तो दादागिरी गर्न सक्छौँ नि? सक्छौँ नि, सक्दैनौँ भन्नु त सक्छौँ नि।
सक्छौँ नि, हामी किन सक्दैनौँ, तर हामी शान्तिपूर्ण ढङ्गले यो आन्दोलन त गर्नु पाइयो, गरौँ भन्ने मात्रै त हो नि।
सुन्नु न, त्यसले दिउँसो मासा तपाईँको अगाडि हाम्रो मान्छेलाई कुट्नु भनेको दादागिरी होइन, दादागिरी होइन भन्नु न, तपाईँ होइन मात्रै भनिदिनु न हामीलाई।
हाम्रो माग राख्नु पाइयो नि शान्तिपूर्ण ढङ्गले, माग मात्रै राख्ने हो नि त।
दिउँसो मासा प्रहरीको बिचमा हाम्रो मान्छेलाई कुट्नु हो, त्यो दादागिरी होइन भन्नु न। आज कुरा त्यहाँभित्र प्रहरी, तपाईँहरूको प्रहरीले पनि हातपात गरिरहेछ भन्ने कुरा आइरहेछ, सोध्नुहोस् त्यहाँ।
अब सबै
तयारी गरौँ, उहाँहरू तयारी हुनुहुन्छ, हामी पनि तयारी गरौँ, हामी फोन गरौँ होइन।
तपाईँहरूको प्रहरीले यहाँ हाम्रो मान्छे कुटिरहेछ, माथि गाउँको मान्छेले कुटिरहेछ भन्ने कुरा आएछ। तपाईँले छैन भनिराख्नु भएको छ, हाम्रो भित्र मान्छेलाई घाउ छ, चोट लागिरहेछ। तपाईँहरूबाट कति दमन भएको छ तपाईँहरू सोच्नु आफू। तपाईँ सुन्नु न, तपाईँहरूले लिकन तपाईँहरूको प्रहरीबाट कुटाइभयो हाम्रो मान्छे, सुन्नु है। तपाईँले एउटा कुरा म भनिदिन्छु, प्रहरीले दमन गर्दैन भन्नुहुन्छ, झिलझिलेमा हाम्रो मान्छे एरेस्ट गरेर 3 दिनसम्म कुटेको छ, बुझ्नुभयो? अब तपाईँहरू पनि त्यही त हो नि, होइन भन्नु त? सोध्नु न यहाँ तपाईँको प्रहरीलाई सोध्नु, तपाईँको प्रहरीलाई सोध्नु यहाँ।
हजुरले जे होइन, हजुरले जे भन्दा पनि केही छैन कि, तर जताबाट पनि प्रहरीलाई होइन, यताबाट पनि प्रहरीलाई, उताबाट पनि
सर तपाईँ सुन्नु न, तपाईँहरूको हामीलाई
प्रहरीलाई त राम्रो काम गर्दा पनि तपाईँहरू जस्तो
यो त यस्तो यस्तो यो
अरू कुरा
मान्छेले होइन
त यस्तो यहाँ सुन्नु न,
सुन्नु,
छोड्नु, त्यो जनम भाइलाई
कहिले राम्रो भनेको त यथा कतै पाएको छैन।
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
तपाईँहरू हाम्रो गाउँमा आएर केही काम
इक्जाम्पल दिएर अब
यता सुन्नु,
गरिदिनु भएको छ?
सबै गल्ती एउटै प्रहरीलाई
धन्यवाद।
यता सुन्नु, यता
थोपारेर
झन्डा नगर्नुहोस् कि
मान्छे कुट्नेलाई
अब के गर्ने होइन, अर्कोले गर्छ हामीलाई।
सुन्नु, त्यसो भने सुन्नु न त सर, हाम्रो मान्छेले तपाईँहरूलाई ढुङ्गा हान्यो, हामी मान्यौँ, हाम्रो मान्छेले ढुङ्गा हान्यो, तपाईँहरूले समात्नुभयो, तर हाम्रो मान्छे कुट्नेलाई ल्याउनु न त।
तपाईँहरूले सही गर्दै हुनुहुन्छ। मैले सही गरेँ, गर्दै गरेको
तपाईँले हाम्रो मान्छेलाई कुट्ने मान्छे ल्याउनुहोस्, हामी छोडिदिन्छौँ, हामी छोडिदिन्छौँ, हाम्रो मान्छे लानुहोस्, त्यो कुट्ने मान्छे मात्र ल्याइदिनुहोस्।
हामी यो केही गर्दैनौँ त।
तपाईँहरूसित हामी लाप्पा खेल्न, तपाईँहरूसित लडाइँ गर्न पनि आएको होइन नि त, होइन?
तपाईँहरूले समातिसके पछाडि अनि तपाईँहरू हामीलाई सुरक्षा दिने भन्नुहुन्छ, कहाँ खोइ कसरी सुरक्षा भयो त?
कुटेर ल्याउनु
खोइ त कहाँ सुरक्षा भयो? अब हामीलाई कसले सुरक्षा दिने भन्नु न?
कसरी सुरक्षा भयो त?
तपाईँहरू यहाँ सुन्नुहोस्, सही साहब सुन्नुहोस्, तपाईँहरूको
सही साहब, तपाईँ पनि भोलि प्यानिन पाकेर यो वर्दी खोलेर आउनुहोस्। तपाईँलाई पुलिसको भिडमा एउटा सिसिबी ल्याएर अर्को कुटाउनुहोस्, अनि तपाईँलाई कस्तो हुन्छ, तपाईँलाई पीडा कस्तो हुन्छ?
पीडा अनि तपाईँ भोग्नुहुन्छ क्या, तपाईँ भोग्नुहुन्छ नि। हामीले केही गरे हो, हामीले केही गरे हो, हामीले मागेको मात्रै होइन, होइन सुन्नु न, हामीले मागेको मात्रै होइन
भएको सरकारले यही गरेको छ। पुलिस प्रशासनको बिचमा हाम्रो केटाले कुटेको राखेको छ।
भिडभाडमा अलिकति के हुन्छ भने होइन,
भन्नु।
होइन होइन, भिडमा के तपाईँको पनि भोलि पेन्सन पाकोस् होइन, तपाईँ पनि यो वर्दी खोल्नुहोस्, अनि तपाईँलाई सिभिलमा जाँदा एउटा बिचको सिभिलले पुलिस प्रशासन राखेर कुटोस्, तपाईँको मन कस्तो हुन्छ?
तर तपाईँहरूको प्रहरीले त नि समातेर कुटेको छ नि त।
भएको कुरा यही हो, यहाँ केही पनि होइन। सरकार यस्तो हो त यो। अनि
त्यो बाइक अघिदेखि कुदेको छ त, को भयो हेर त।
होइन, सबै कुरा बुझिहाल्नुहुन्छ।
सरकार यस्तो हुन्छ सर, सही साहब, देशको कानुन यस्तै हो। देशको कानुन यही हो। यसको जवाब दिनुहोस् मलाई। हेर्नुहोस्,
म जस्तो कमान्डर माथि
म अरू कुरो केही भन्दिनँ, तपाईँलाई जे जे अरायो त्यो चाहिँ गर्ने हो। मुनिको मान्छेले माथिबाट अराएको हेर्नुहोस्, लडाउने मुनिकोलाई हेर्नुहोस् होइन, लडाउने मुनिकोलाई हेर्नुहोस्।
अहिलेको बाइकमा छिर्ने सुराकी जस्तो छ है, विचार गर्नु है। उयो बाइकमा बस्ने एक गाडी फेरि ल्यायो, हामीलाई अल्मल्याएको देख्नुभयो साथी हो, एक गाडी आयो नि फेरि। अब
हाम्रो मान्छे पनि बोलाउँ है साथी हो, हाम्रो मान्छे पनि बोलाउँ। उहाँले भिडन्तको आह्वान गर्नुभएको जस्तो लाग्छ, मान्छे फोहोर बोलाउँदै हुनुहुन्छ।
एक गाडी उता ल्यायो,
समाउनु भयो समाउनु, हामीलाई केही छैन, समाएर लाँदा
भाग्ने होइन है।
हामी अपराधी
गल्ती नगरी।
हेलो,
माथि बुद्ध
ल हाम्रो साथीहरूलाई पनि अलर्ट गर्नु, ठिकै छ।
अब के हातमा डन्ठी बोक्नु पर्ने हो त?
अब उहाँहरू मान्छे झिकाउनु थाल्नुभयो, अब हामीले शान्तिपूर्ण मान्छे छोड्नुहोस् भन्यो हो।
मलाई सामान्य
उहाँहरूले हामीमाथि लाठी प्रहार गर्नु होला पहिला होइन, त्यसको सांस्कृतिक प्रतिकार हुन्छ, सामाजिक प्रतिकार हुन्छ। हाम्रो हतियारहरू सामाजिक अधिकार हो, सांस्कृतिक अधिकार हो।
हो।
त्यो नजिकमा भीम एउटा थियो, भीम।
किन भाग्ने? हामी अपराधी हो र भाग्ने? हामी अपराधी हो र भाग्ने? किन भाग्ने? हामी अपराधी हो र? अपराधीहरूलाई छोड्ने प्रहरीले यो अपराधीलाई गिरफ्तार गरेपछि हामी भाग्ने?
यहाँ माथितिर टर्निङमा आउनु न, यहाँ माथि यो हाम्रो मान्छे समातेर ल्याएको छ यहाँ। छिटो आउनु ल।
माथि आऊ, माथि माथि माथि, बुद्ध चौकको सबैजना बुद्ध चौकलाई। फटाहालैमा जो अपराध
फर्किनु पर्ने त्यत्रो भिडियो भएको छ, त्यत्रो मान्छे काटेको छ तिनीहरूले।
प्रहरी समाज बटुलेर प्रहरी थुपारेर चाहिँ के चाहिँ नापिन्छ? के नापिन्छ? के नापिन्छ प्रहरी थुपारेर चाहिँ के नापिन्छ? के नापिन्छ प्रहरी थुपारेर?
हरेक प्रहरीको
के नापिन्छ प्रहरी थुपारेर? जनताको लागि कुन अपराध, कुन फटा, कुन अन्याय भन्ने नचिनेको मान्छेले के नापिन्छ? दुई चारजना कुटेर, दुई चारजना कुटेर पत्ती पारेर के हुन्छ? किन के हो यो हाम्रो हाकिम साहबको बुद्धि के हो?
शान्तिपूर्ण समाधान खोज्नुपर्छ र हाम्रो मान्छे छोडिनुपर्छ।
हाम्रो के हो?
बोल्ने मान्छे चाहियो नि त हौ, कोही छैन।
होइन, हामीलाई थाहा छ त, धरानबाट एपिएफ आउँदैछ, इलामबाट एपिएफ आउँदैछ।
नेपालको सबै आयो भने के नै हुन्छ र?
प्रहरी आएर के गर्छ? प्रहरी हाम्रो सेफ्टी होइन भने प्रहरी हजारौँ आए पनि हामी किन डराउने, किन अट्ने? प्रहरी हाम्रो दाजुभाइ साथीभाइ परिवार होइन? प्रहरी थुपार्दा सबै समाधान हुन्छ? प्रहरी बन्दुकसँग थुपार्दा, युनिफर्म लगाएर थुपार्दा सबै समाधान हुन्छ? के बुद्धि हो हाम्रो हाकिम साहब? सरकार त खाइ खाइ हाकिम साहब के हो तपाईँहरूको यस्तो साह्रो दलाल रक्षा यो?
मान्छे उल्टै कुटै खानेलाई ल्याएर
के हो यो पारा हो?
मान्छे आमा मारे।
ढुङ्गा चपाउँदा पनि चित्त बुझ्दैन यार, के साह्रो अन्याय हो? हामीलाई थाहा छ त प्रहरी आउँदैछ, प्रहरीहरू थुप्रिन्छन्, अनि यहाँ प्रहरी बन्दुक पहिराउन, ड्रेस लगाएर सेफ्टी बनाउन सबै भाग्छन् भन्ने मात्रै बुझेको हो यो।
कसैजना भएन। उहाँहरूलाई भने त अब यहाँ हुनेवाला
कस्तो साह्रो हेपाइ, कति साह्रो हेपाइ भयो।
हो भन के गाह्रो याद गरेर बुद्ध चोक त एक घन्टा पुग्छ। हौ अरे बगाउँ अरे पुलिस थोखा मैर सब म ठेकुम सिम्बाङ हेलो म यो न सशस्त्र थाङे पुलिस दुई गाडीमा थाएँ। खा गाडी हाप्नु गाडाङ लदुम सिम खा नेची जनममा त्यो इङ होतिस्याङ अन्ना
हाम्रो मान्छे
जनममा चाहिँ इम्बतिस्याङ।
यहाँ 1000जना प्रहरी सशस्त्र डराउने भाग्छन् भन्ने प्रहरी हाम्रो दाजुभाइ होइन, परिवार होइन। के हो पारा? किन यहाँ प्रहरी साथीहरूले के गरेको छ?
है बुद्ध चोक, बुद्ध चोक
कस्तो साह्रो यो सरकार त बोल्नु केपी चोर डाँका हो क्या?
फेरे फेरे।
मान्छे काट्नेलाई नपक्रिने, खुकुरी दिएर मान्छे काट्न नपक्रिने, अनि अन्जानी भित्र एउटा झोलामा खुकुरी थियो पक्रेर ल्याउने यहाँ, पक्रेर ल्याउने यहाँ। दिन दहाडै खुकुरी मान्छे काट्न नपक्रिने, दिन दहाडै डाका गरेर दलाल गर्ने गुन्डाहरूलाई नपक्रिने, अनि खुकुरी बेच्ने पक्रेर ल्याउने। के हो यो दलाल? के हो यो अत्याचार? के हो? स्वस्थ त बुझेन आम्मा। के साह्रो यार, के साह्रो अत्याचार। हामी कति संयमता हुनु, कति संयमता हुनु।
ओइ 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 ओइ, हात लाउने है, हात लाउने है। ओइ तल हाम्रो मान्छे छ तल हाम्रो मान्छे, तल हाम्रो मान्छे, तल हाम्रो मान्छे, तल आऊ, तल कुट्दैछौ, तल हाम्रो मान्छे कुट्दैछौ, तल हाम्रो मान्छे कुट्दैछ, जानु नि केटी मान्छे तल हौ। यसो हल्ला नगर, हल्ला नगर, माथि हल्ला नगर न,
यो ठुलो टाउको
हल्ला नगर न।
होइन, निर्दोष तिनजनालाई पक्रेर थानाभित्र एक रात घुसाउँदाखेरि यो डाकाहरूलाई भोलि पक्रेर ल्याउन सक्नु। के हो तपाईँहरू? के हो?
कहाँ छ कीर्तिमानहरू?
त्यति कुरा भएन मिसन, तपाईँहरूको वर्दी लागोस्, खुली लागोस्,
सबै जाउँ तल थानामा हिँड न हौ, थाना।
जाने।
प्रहरी दमन बन्द गर। रिहा गर, रिहा गर। ए सामने, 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 सामने,
जानुहुन्छ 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 उहाँहरू।
सामने, सामने। ओइ ढुङ्गा नहान है कहिले, ओइ ढुङ्गा नहान है कसैले,
नगर नगर नगर।
कसैले ढुङ्गा नहान है,
तपाईँ त
माथि हेर्नु है, माथि हेर्नु है।
सर हाम्रोबाट आउँदैन, दायाँ बायाँ फेरि उनीहरूकै मान्छेले हान्नु सक्नुहुन्छ नि, फेरि दायाँ बायाँ मान्छेले हान्नु सक्छ।
तपाईँहरूकै उता उसले हानिरहेछ माथिबाट ढुङ्गा।
यताबाट आउँदैन, हामी हाम्रो मान्छे यतै उठ्छ, हाम्रो मान्छे यतै उठ्छ, हामी यतै उभौँ, हाम्रो यतै मान्छे उभौँ त लु यतै।
ढुङ्गा नहानु है, हामी प्रहरी कार्यालय
कसैले ढुङ्गा नहाने, कसैले। हामी प्रहरी कार्यालय मजाले जाने, कसैले ढुङ्गा नहाने, कसैले ढुङ्गा नहाने,
हामी शान्तिपूर्ण जाने।
कसैले ढुङ्गा नहाने। हामी सर र प्रहरी कार्यालय जाने क्या, कसैले ढुङ्गा नहाने, प्रहरी कार्यालय जाने, कसैले ढुङ्गा नहान न, कसैले ढुङ्गा नहान।
यहाँ माथिबाट घुसपेट भयो।
भरे ढुङ्गा उयो हानेपछि यो समस्या हुन्छ क्या, समस्या हुन्छ क्या। कसैले ढुङ्गा नहाने। को छ त्यहाँ?
जाने
माथि गएन।
यसो यसो
माथि बसेर ढुङ्गा हानिरहेछ, यहाँ
हाम्रो मान्छे होइन, हामी जान्दैनौँ नि।
प्लिज प्लिज ल सम्य, एकदम सम्य हो, सम्य हो।
थोरै ब्याग अनि हामी ल जिप रका जाउँ।
यताबाट छैन हौ, यता हाम्रो सुरक्षित छ क्या, यहाँ छेक्नु।
यताबाट ढुङ्गा आएको छैन नि फेरि, तपाईँहरू कताबाट घुसपेट हुन्छ नि फेरि। यहाँ हाम्रो मान्छे यता मात्र छन् नि,
के नगरौँ ल, जिप रका जाउँ है। रातभरि
लु सर तपाईँहरू गइदिनु, हामी यहाँ छेक्छौँ, हाम्रो मान्छे आफै छेक्छ।
हामी जिप रका जाउँ, हामी जिप रका जान्छौँ, केही हुँदैन।
सर तपाईँहरू गइदिनु न, हामी आफै आफ्नो मान्छे। जानु जानु तपाईँहरू जानु।
केही हुँदैन होइन। लु हाम्रो नियन्त्रणमा छ, तपाईँहरू जानु।
कसैले ढुङ्गा नहान्ने समस्या पर्छ नि त। भरे अरू सानो गल्तीले ठुलो उयो हुन्छ।
एक किस अगाडि बढ्यो माछा मारिदिनु पर्छ यिनीहरूलाई।
त्यहाँदेखि हानेको होइन होला।
हो, एउटा ढुङ्गा माथिबाट आयो कि प्रहरी ब्याक सर्ने बित्तिकै यताबाट ढुङ्गा गए पछाडि उनीहरू यता अगाडि बढ्यो हो नि त।
होइन, यस्तो यो ढोका चाहिँ ढ्याङ्ग्याङ गरेको के हो मान्छे? अनि यहाँ त त्यो काम गर्नै पर्छ होला हौ।
होइन, यहाँ यताबाट पनि ढुङ्गा आयो, यताबाट आइसके पछाडि उहाँहरूले नि हामीलाई यता पेल्न थाल्नु भएन त। ढुङ्गा यहाँबाट त्यताबाट आएको छ के,
त्यो त माथिबाट आएको क्या, यताबाट चाहिँ आउँदा हाम्रो मान्छे यतै मात्रै छन् क्या। त्यस्तो घुसपेट हुनसक्छ क्या यहाँ त, समस्या हुन्छ नि त। अब यस्तो हुन्छ नि त।
यताबाट ढुङ्गा यता आइरहेछ कि यता प्रहरीमाथि।
राष्ट्रमा त हामी दमन भएरै छाडिने नै यही रहेछ नि त होइन? तपाईँहरूले हाम्रो
तपाईँ पनि सुन्नु नि, यहाँ सुन्नु नि, तपाईँ पनि भोगि आएको, तपाईँको पनि के छ माग के छ कसो छ सुन्नु नि, छलफल गर्दा भइगयो नि दिदी, छलफल गर्नु कुन ठुलो कुरा
हाम्रोमा केही थिएन, सुन्नुहोस् है। सर सुन्नु न, हामीलाई चित्त नबुझेको नि, नबुझेको कुरा
चित्त नबुझेको यस्तो हो, जुन मान्छे कुट्ने मान्छेले ल्याउनु भयो त
ठिक छ, सुन्नु नि, त्यो अब त्यो तिनजना जुन मान्छे गएछ तिनीहरू भन्छ नि त यो मान्छे कुटेको हो, तपाईँको निवेदन दिने मिल्यो नि त।
तर त्यहाँ त तपाईँहरूको त्यहाँ त सशस्त्र थियो, प्रहरी, हाम्रो प्रहरी बल थियो, त्यो मान्छेले त पक्रिनु नसक्ने, यता कुटे खानेले समाउनु सक्ने।
अनि हाम्रो मान्छेलाई हातकडी लाएर ल्याउनुहुन्छ।
ठाउँमा त होइन।
हाम्रो मान्छे चाहिँ यता ब्याक हौँ त,
हाम्रो मान्छे पछाडि ब्याक हौँ त।
मान्छे ब्याक हौँ त।
उनीहरूको मात्रै हुन्छ नि।
तर हेर्नु न, त्यहाँनिर हान्दाखेरि चाहिँ किन नहेरेको? कोही लामले ल्याप्थ्यो त कङ्गेको केनाङबेले पटिका न कोही लाम लुङ्गेले
त्यो उयो यहाँ परोस भनेर क्या,
ढोका ट्याम्मै थुनेर पस्यो क्या।
हो यस्तो
त्यो चाहिँ
यसो गरौँ न, तपाईँहरू अलिक ब्याक हुनु ल।
तपाईँहरू पनि जानुहोस्, हामी पनि
हाम्रो यता उँभो कसले ढुङ्गा हान्छ कि हान्दैन, कसले हान्छ एकछिन हेरौँ है। हाम्रो मान्छेलाई लगाएको छ यहाँ।
त्यत्रो त्यहाँबाट हान्दा कसैले यादै गरेन नि त।
हामी यताबाट तल
ल हामी अर्को बाटो जाउँ त।
हामी अर्को बाटो
हल्ला नगरी जाउँ।
यताबाट मुक्साम होइन, मुक्सामजी
यहाँ आउनुहोस्।
जाउँ त हामी दुईजना।
उहाँहरू ब्याक हुनुहुन्छ उहाँहरू।
यो कसको इन्द्रेको हो कि कसको हो यो चाहिँ?
कसको गाडी हो? हेर हेर, इन्द्रेकै होला।
हिमालयन कन्स्ट्रक्सन भनेपछि इन्द्र एकाडेमीकै हो। हिमालयन कन्स्ट्रक्सन लेखिरहेको छ नि त्यहाँ।
ए हो रहेछ। यसको चाबी खुल्लै छ, चाबी निकालेर
नगर नगर भरे।
इन्द्रेको गाडी हो, मान्छे ल्याउनु।
कसको गाडी हो यो?
इन्द्रेको गाडी। गाडीले नछिदियो, गाडीले नछिदियो, गाडीले नछिदियो, गाडीले नछिदियो। हाम्रो आइज। यहाँ थियो।
भन्नुपर्छ नि त।
यहाँभित्र थियो होला, खोल कि खोला त खोलेन नि त, देखियो नि। ए माथि त्यहाँ थियो त मार्नु थियो नि आज।
कसरी नदेखेको? कसैले भन्दैन।
तिनीहरूलाई चाहिँ खोजौँ न।
Himalayan construction.
तल झरौँ न यहाँ, यो गाडी साडी नहेरौँ न, छोड्नु।
कुमारजी, ओ कुमारजी, यो इन्द्रेको गाडी हो।
लैजास् न त, लैजास् न। भोलि यो मान्छे त्यो ड्राइभरलाई सोध्नु सकिन्छ।
बेगिन यो
बेगिन भयो, कहिले खाना फेरि न सुई सुई आउन, सबै सरेर आउँ त, सबैजना सरेर आउँ त, घर जाउँ त, घर जाउँ।
सबले डाकौँ न, किन अल्मलिरहेको हौ? यता आउँ भनौँ न हौ।
सुरुमा चाहिँ हामीले सफा गर्नुपर्छ।
पहिलो नम्बर यो बाउलाई मार्नु विचार थियो।
अहिले जानु।